नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजार लगातार दोस्रो दिन पनि हरियो, कारोबार रकम भने 4 अर्बमा सीमित। ब्रोकरको लिमिट नियन्त्रणमा आए बजार बढ्ने विश्लेषण। टेक्निकल रूपमा बजार केही सकारात्मक। सरकारले साउनमै 44 अर्ब 57 करोड ऋण उठायो, एक महिनामै 6 अर्ब 13 करोड ब्याज भुक्तानी। सर्वसाधारणका लागि बन्दीपुर केबल कारको दोस्रो चरणको आइपिओ भोलिदेखि बिक्री खुला हुँदै 43,41,080 किता आइपिओ सर्वसाधारणलाई। र साउनमा घर जग्गा कारोबार खस्कियो, राजस्व 14%ले घट्यो, 20,901 किता जग्गालाई विभाजन। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार लगातार दोस्रो दिन पनि हरियो बनेको छ। विशेष गरी आज कारोबार रकम भने 4 अर्बमा खुम्चिएको छ। यति बेला विश्लेषण भइरहेको छ, ब्रोकरले दिँदै आएको लिमिट नियन्त्रणमा आए अथवा मार्जिन ट्रेडिङ आइदिए अथवा बैङ्कहरूले सेयर कारोबार गर्न सहज हुने वातावरण बने बजार माथि जाने विश्लेषण भइरहेको छ। आज टेक्निकल रूपमा बजार सकारात्मक नै देखिएको छ। वान क्यान्डलले आज बाई दिएको संकेत दिएको छ। एक रिपोर्ट।
हरितालिका तीजको दिन मंगलबार पनि सेयर बजार हरियोमै बन्द भएको छ। अघिल्लो कारोबार दिन सोमबार परिसूचक बढेर बन्द भएको थियो भने मंगलबार पनि सोही क्रमलाई निरन्तरता दिँदै बजार सामान्य वृद्धि गर्दै 2766.09 बिन्दुमा पुगेको छ। सूचकले दुई दिन लगातार वृद्धि देखाए पनि यस दिनको वृद्धि दर सामान्य मात्र रह्यो। नेप्से परिसूचक 4.83 अङ्कले वृद्धि हुँदा सेन्सिटिभ इन्डेक्स 0.51 अङ्क, फ्लोट इन्डेक्स 0.30 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.23 अङ्कले वृद्धि गरेका छन्। सूचक वृद्धिले बजारमा नकारात्मक धारणा केही हदसम्म घटाएको देखिए पनि ठूलो परिणामका खरिद दबाव भने बनेको छैन। यसले बजार अझै प्रतीक्षारत अवस्थामा रहेको संकेत गर्छ। कारोबार रकम भने यस दिन खुम्चिएको छ। मंगलबार कुल 92,43,000 कित्ता सेयर किनबेच हुँदा जम्मा 4 अर्ब 18 करोड 53 लाख रुपियाँ बराबरको कारोबार भयो। अघिल्लो दिन सोमबार मात्र 5 अर्ब 75 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। यसरी एकै दिनमा करिब 1.5 अर्ब रुपियाँले कारोबार रकम घट्नु बजारमा लगानीकर्ताको सतर्कता झल्काउने प्रमुख संकेत बनेको छ। यस दिन केही कम्पनीहरूले भने लगानीकर्ताको ध्यान आकर्षित गरे। विकास हाइड्रो पावर कम्पनीको सेयर लगातार दोस्रो दिन पनि सर्किट लेभलमा पुगेको छ। मंगलबार मात्र यसको मूल्य 42 रुपियाँ 70 पैसाले बढेर 470 रुपियाँ 20 पैसामा बन्द भएको छ। त्यस्तै नेपाल रिपब्लिक मिडियाको सेयर मूल्य 8.5% भन्दा बढीले बढ्दा सञ्चार क्षेत्रीय स्टकमा चासो बढेको देखियो। नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 7% भन्दा बढीले बढ्दा विकास ब्याङ्क उपसमूहप्रति लगानीकर्ताको विश्वास झल्किएको छ। यता मूल्य घटेका स्टकहरूको गिरावट दर भने 4% भन्दा कम मात्र रह्यो, जसले बजारको समग्र मनोविज्ञानलाई अझै सकारात्मक बनाइराखेको छ। कारोबार रकमको हिसाबमा नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीमा मात्र 48 करोड 95 लाख रुपियाँ बराबरको कारोबार भयो। त्यसपछि हिमालयन री इन्सुरेन्समा 21 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट ब्याङ्कमा 19 करोड रुपियाँभन्दा बढीको कारोबार देखियो। यी तथ्याङ्कहरूले बिमा र पूर्वाधार क्षेत्रमा लगानीकर्ताको सक्रियता अझै बलियो रहेको देखाउँछन्। उपसमूहगत हिसाबमा 13 मध्ये 9 उपसमूह बढे भने 4 घटे। अन्य उपसमूह 1.42 अङ्कले बढ्दै सबैभन्दा माथि रह्यो। अन्य उपसमूह 1.42 अङ्कले बढ्दै सबैभन्दा माथि रह्यो भने विकास ब्याङ्क उपसमूह करिब 1%ले वृद्धि भयो। बाँकी उपसमूहमा सामान्य सुधार देखिएको छ, तर लगानी, उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बिमा उपसमूह भने घटेका छन्। यसले बजारमा सबै क्षेत्रमा समान उत्साह नदेखिएको प्रश्न पार्छ। विश्लेषकहरूका अनुसार नेप्से परिसूचकमा देखिएको निरन्तर वृद्धि बजारका लागि सकारात्मक भए पनि कारोबार रकम घट्नु गम्भीर सन्देश हो। लगानीकर्ताहरू अझै ठूलो परिणाममा सक्रिय नभएको र मुख्यतया साना खरिद बिक्रीमै बजार अडिएको देखिन्छ। उनीहरूका अनुसार आगामी दिनमा बजारको स्थायित्व ब्याजदर, तरलता स्थिति र सरकारी नीतिगत स्पष्टताले निर्धारण गर्नेछ। यसरी तीजको दिन बजार हरियोमै बन्द हुनु साङ्केतिक रूपमा सकारात्मक भए पनि कारोबार रकम घट्नुले बजार अझै स्थायी सुधारको बाटोमा नपुगेको स्पष्ट संकेत दिएको छ। लगानीकर्ताहरू प्रतीक्षा र मूल्याङ्कनको अवस्थामा बसिरहेका बेला बजारले आगामी दिनमा कुन दिशा लिने हो भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ। चार्टमा हेर्दा पछिल्ला केही सातादेखि बजारमा देखिएको लगातार ओह्रालोपछि सूचक तलतिरबाट सम्हालिँदै गएको देखिन्छ। भर्खरै बनेको क्यान्डललाई विश्लेषकहरूले वान डे बाय क्यान्डलको रूपमा व्याख्या गरेका छन्। यसको अर्थ बजारमा तलबाट सर्ट टर्म बाउन्स गर्न सक्ने अवस्थामा पुगेको हो। आजको क्यान्डलमा देखिएको हरियो संकेतले तलको सपोर्टले बल पाएको देखाउँछ। यद्यपि विश्लेषकहरूको भनाइमा आज बनेको बाई क्यान्डलले छोटो समयको उछाल त दिन सक्छ, तर दीर्घकालीन स्थायित्व भने अझै स्पष्ट छैन, किनभने बजार अझै 2800 माथि मजबुत रूपमा टिक्न सकेको छैन। यदि परिसूचक 2780देखि 2800 माथि बन्द हुन थाल्यो भने मात्रै नयाँ बाइङ ट्रेन्ड बलियो हुने विश्लेषकहरूले बताएका छन्।
आज कारोबारका आधारमा ठूला 10 ब्रोकरहरूको अवस्था हेर्दा 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 6 ठूला ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। यसले बजारमा बिस्तारै लगानीकर्ता प्रवेश गर्ने थालेको आकलन गरिएको छ। स्टक अनुसार बजारको अवस्था हेर्दा आज 45 नम्बरको ब्रोकरबाट लगानीकर्ताले एभरेस्ट बैंक कुल बाईको 70% अर्थात् 77,000 किता बाई गरेका छन्। त्यस्तै माछापुच्छ्रे 44बाट 58,000 किता बाई भएको छ। त्यसै गरी 58बाट एलइसी 55,000 किता, 58बाट नै एनआरएन 54,000 किता बाई भएको देखिन्छ। सेलतर्फ भने हिमालयन दोलखा 58बाट 1,69,000 किता लगानीकर्ताले बेचेका छन्। केपिसिएल पनि 58बाट नै लगानीकर्ताले 1 लाख किता सेल गरेका छन्।
सरकारले चालु आर्थिक वर्षको पहिलो महिना साउनमै 44 अर्ब 57 करोड रुपियाँ ऋण उठाएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार यस अवधिमा 40 अर्ब आन्तरिक र 4 अर्ब 57 करोड बाह्य ऋण लिएको हो। साउन महिनामा मात्र 30 अर्ब 55 करोड रुपैयाँ ऋण सावा र 6 अर्ब 13 करोड ब्याज भुक्तानी गरिएको छ। जसअनुसार एक महिनामै खुद ऋण 14 अर्ब 2 करोडले बढेको छ। चालु वर्षमा सरकारले कुल 5 खर्ब 95 अर्ब ऋण परिचालन गर्ने लक्ष्य लिएको छ। साउनमै उठाइएको ऋण सो लक्ष्यको 7.48% हो। अघिल्लो वर्षको अन्त्यमा 26 खर्ब 69 अर्ब 57 करोड रहेको सार्वजनिक ऋण दायित्व साउन मसान्तसम्म 26 खर्ब 83 अर्ब 60 करोड रुपियाँ पुगेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। घर जग्गा कारोबारमा सुस्तता देखिएको तथ्याङ्कमै देखिएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिना साउनमा घर जग्गा कारोबारसँगै कित्ताकाट पनि वात्तै घटेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार यससँगै घर जग्गाबाट सङ्कलन हुने राजस्व समेत 14.23% घटेको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनमा 20,901 कित्ता जग्गालाई विभाजन गरी 42,563 कित्तामा परिणत गरिएको छ। गत वर्षको सोही अवधिमा भने 44,435 कित्ता जग्गा विभाजन भई 95,981 कित्ता बनेका थिए। त्यस्तै घर जग्गाको कारोबार पनि गत वर्षको तुलनामा 18%ले घटेको छ। गत आर्थिक वर्षको साउनमा 1,27,206 पटक कारोबार भएकोमा चालु आर्थिक वर्षमा 1,04,218 पटक मात्रै कारोबार भएको छ। लिखित पारित गर्ने सङ्ख्या पनि 43,835बाट घटेर 31,621मा सीमित भएको विभागले जनाएको छ। राजस्व सङ्कलनतर्फ गत आर्थिक वर्षको साउनमा 3 अर्ब 83 करोड 50 लाख रुपियाँ सङ्कलन भएकोमा चालु आर्थिक वर्षको साउनमा 3 अर्ब 28 करोड 91 लाख रुपियाँ मात्र सङ्कलन भएको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजार लगातार दोस्रो दिन पनि हरियो, कारोबार रकम भने 4 अर्बमा सीमित। ब्रोकरको लिमिट नियन्त्रणमा आए बजार बढ्ने विश्लेषण। टेक्निकल रूपमा बजार केही सकारात्मक। सरकारले साउनमै 44 अर्ब 57 करोड ऋण उठायो, एक महिनामै 6 अर्ब 13 करोड ब्याज भुक्तानी। सर्वसाधारणका लागि बन्दीपुर केबल कारको दोस्रो चरणको आइपिओ भोलिदेखि बिक्री खुला हुँदै 43,41,080 किता आइपिओ सर्वसाधारणलाई। र साउनमा घर जग्गा कारोबार खस्कियो, राजस्व 14%ले घट्यो, 20,901 किता जग्गालाई विभाजन। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।